ए मन्त्री आइसक्नुभयो, अब हामीले हजुरलाई कुरिरहेको छौँ।
हातले लेख्दैन होला अब। यता आउनु ल।
चाहिन्छ।
हिजो यस्तो यस्तो भएको थियो भन्नु दिनुहुन्छ।
10-11 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने भनेका छौँ। त्यो विद्युत उत्पादन गर्दै गर्दा हाम्रा नागरिकले के पाउने त भन्ने पनि महत्त्वपूर्ण कुरा हो। र यो विद्यार्थीबाटै सुरु गरे विषय के हो भने विद्यार्थी साथीहरू यसै पनि सीमित खर्चमा काठमाडौँको बसाइ गुजार्नुपर्छ, समयको अभाव हुन्छ, रोजगारीमा पनि काहीँ केही पाइन्छ कि भनेर दौडिनु पर्ने हुन्छ। यस्ता कुराहरूलाई मध्यनजर राखेर दूर दराजबाट काठमाडौँमा पढ्न आउने साथीभाइहरूलाई यो चुलो चाहिँ वितरण गरौँ। यसले सरकारको लक्ष्य पनि आन्तरिक खपत बढाउने भनेका छौँ, हाम्रो निर्यात घटाउने भनेका छौँ, ग्यास मट्टीतेल जस्ता कुराहरूलाई कम गर्न सकिने र यहाँहरूलाई पनि यो चाहिँ हामीहरूले हिजो अघि मैले भने जस्तो लाइन बसिरहनु नपर्ने, सिलिन्डर लिएर भौतारिरहनु नपर्ने, यस र हाम्रो आन्तरिक खपत पनि बढ्ने र विद्यार्थी भाइ बहिनीहरू र साथीहरूलाई पनि सहयोग पुग्ने र सरकारको लक्ष्य पनि प्राप्ति हुने। अर्कोतिर अब हामीले चाहिँ ग्रिन ऊर्जाको रूपमा चाहिँ यसलाई लिइराखेका छौँ। त्यसो भएको कारणले हामीले वातावरणीय हिसाबले पनि यसलाई ख्यालमा राखेर हामीले त्यसमाथि पेरिस सम्झौता पनि गरेका छौँ। 2045सम्म हामीले यो गर्छौँ, तपाईँहरूसँग हामी सँगै हिँड्न सक्छौँ भनेका छौँ। हामीले कार्बन बिक्री गर्ने पनि कुरा गरेका छौँ, हरित ऊर्जाको कुरा गरेका छौँ र सरकारले लक्ष्य राखेका छ। यसलाई परिपूर्ति गर्ने यहाँहरूको पनि ठुलो सहयोग हुने। यो खालि तपाईँहरूलाई दिए जस्तो मात्रै होइन, यो तपाईँहरूले प्रयोग गर्दै गर्दाखेरि सरकारलाई पनि सहयोग हुने, हाम्रो लक्ष्यहरूलाई पनि प्राप्ति गर्न सजिलो हुने भन्ने उद्देश्यका साथ यहाँहरूलाई चाहिँ ल नि त दुर्गमबाटै सुरु गरौँ। हामी भोलि दसौँ लाख चुलाहरू वितरण गर्ने लक्ष्य राख्दै गर्दा आज 3192 मात्रै वितरण गर्ने यसपल्टको कार्यक्रम भए तापनि कहाँबाट सुरु गर्ने त, कसलाई बढी आवश्यक छ, कसलाई बढी यसको महत्त्व हुन्छ र कसले बढी सदुपयोग गर्न सक्छ भन्ने लक्ष्यका साथ यो कार्यक्रमको आयोजना पनि गरिएको हो। ल बधाई छ। ल पहिलो कक्षाले नै प्राप्त गर्ने साथीलाई ल बधाई छ, एकदम सहयोग, यसको सदुपयोग धेरै गर्नुपर्छ। कुन लेभल पढ्नुहुन्छ?
म ब्याचलर्स।
एकैछिनभित्र।